शान्ति। ओम शान्ति। ओम शान्ति। आज 2078 भाद्र 10 गते बिहीबार, 26.08.2021, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमीले ग्यारेन्टी गर्छौ, तिमीले ग्यारेन्टी गर्छौ, हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई के बनाउँछौँ? हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई के बनाउँछौँ? स्वर्ग बनाउँछौँ। त्यहाँ एक धर्म एक राज्य हुन्छ। कहाँ? सतयुगमा, स्वर्गमा। बाबा भन्नुहुन्छ, तिमीले ग्यारेन्टी गर्छौ, हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई स्वर्ग बनाउँछौँ। त्यहाँ एक धर्म एक राज्य हुन्छ, एक भाषा एक कुल एक मत, सबै एक हुन्छ। यहाँ त अनेक छ, हैन? अनेक राज्य, अनेक भाषा, अनेक धर्म, आपसमा के छ? लडाइँ झगडा छ। यहाँ यो दुनियाँमा अहिले लडाइँ झगडा नै छ, हो कि होइन? किनकि कलियुग छ, घोर कलियुग। घर घरमा लडाइँ झगडा, जाति जातिमा लडाइँ झगडा, नेताहरूमा आपसमा लडाइँ झगडा, प्रान्त प्रान्तको झगडा, झगडै झगडा छ। त अब बाबा आउनुभएको छ यो दुनियाँलाई झगडा मुक्त गर्नको लागि, हैन? बाबा हामी पाण्डव सरकार गभर्मेन्टको द्वारा यो विश्वलाई नै पावन बनाउनको लागि आउनुभएको छ। र बाबालाई धेरै, बाबा भन्नुहुन्छ, धेरै काम गर्नु छ मलाई। आज बाबाले भन्नुभएको छ, धेरै काम गर्नु छ। त्यही भएर ब्रह्मा विष्णु शङ्कर तीन देवताहरूको माध्यमबाट मैले धेरै काम गर्छु। दुनियाँमा शिव र शङ्करलाई मिलाइदिएका छन्, किनकि शङ्करको कुनै काम छैन अरे। त्यही भएर शिव बाबालाई र शङ्करलाई एकै ठाउँमा के गरिदिए? मिसाइदिए। तर बाबाले भन्नुभएको छ, मलाई त धेरै काम गर्नु छ, त्यही भएर तीन देवताहरूको माध्यमबाट मैले आफ्नो कर्तव्य पुरा गर्छु। आज बाबाले प्रश्नमा सोध्नुभयो, प्रश्न छ, मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्? मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्? कुन विघ्नबाट होला? मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्? मायाले त विभिन्न प्रकारका विघ्नहरू ल्याउँछन्। ती विघ्न मध्ये एउटा सबैभन्दा ठुलो विघ्न के होला? देह अभिमान। देह अभिमानमा ल्याएर के गर्छ मायाले? केमा फसाउँछ? एक अर्कामा फसाइदिन्छ, नाम रूपमा फसाउँछ, हैन? बाबाले आज के भन्नुभएको छ? हाम्रो प्रेमीको बाबा, शिव बाबा हाम्रो प्रेमी, हामी बाबाको प्रेमिका। दुनियाँमा कसैलाई नि प्रेमी र प्रेमिका बनाउनु छैन। तर माया यस्तो छ, कहिलेकाहीँ अब कुमार कुमारी फस्छन् भन्ने त सबैलाई थाहै छ, तर बाबाको बच्चाहरूमा कहिलेकाहीँ कुमारी कुमारीसँग, माता मातासँग, भाइ भाइसँग पनि फस्छन्। लगाव हुनु भनेको त फस्नु त हो नि। उसको बिना रहन नसक्नु, हैन? उसको याद आइराख्नु, उसँगै बस्न उठ्न खान पिउन मन लाग्नु, त्यो पनि एक प्रकारको फस्नु हो, हैन? नाम रूपमा फस्नु हो। त्यो विकारको लागि मात्रै हुन्छ भन्नु छैन, केवल रूपमा गुणमा पनि आसक्त हुन्छन् अरे। तर बाबा भन्नुहुन्छ हामीलाई त्यो गुण रूपमा पनि आसक्त हुनु छैन। गुण उठाउनु छ अवश्य हरेकबाट, तर आसक्त भएर बाबाको यादको सट्टा त्यही व्यक्ति याद आइराखोस्, यो पनि के हो त? गलत हो, हैन? यो विघ्न हो, ठुलो विघ्न हो। उत्तरमा बाबा भन्नुहुन्छ मायाको सबैभन्दा ठुलो विघ्न हो देह अभिमानमा ल्याएर एक अर्काको नाम रूपमा फसाउनु। मायाको सबैभन्दा ठुलो विघ्न के हो त? देह अभिमानमा ल्याएर एक अर्काको नाम रूपमा फसाउनु। जो बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, जो बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, मायाको धोकाबाट बचेर रहन्छन्, उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। जो बच्चाहरू यो विघ्नबाट, माना एक अर्काको नाम रूपमा फस्ने देह अभिमानको विघ्नबाट सुरक्षित रहन्छन्, मायाको धोकाबाट बचेर रहन्छन्, उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। उनको बुद्धिमा सेवाको नयाँ नयाँ ख्याल चलिरहन्छ। जसको बुद्धिमा एक बाबा अरू कोही छैन त सेवाको नयाँ नयाँ ख्याल चलिरहन्छ। जसको बुद्धिमा कुनै देहधारीको याद छ, देहधारीमा या कहीँ न कहीँ बुद्धि फसेको छ, अड्केको छ भने के हुन्छ? सेवाको बुद्धि चल्दैन, बुद्धि ठप हुन्छ, बुद्धिमा ताला लाग्छ भन्नुहुन्छ बाबा। बुद्धि रूपी बट्टामा बिर्को लाग्छ अनि बुद्धि चल्दै चल्दैन, के गर्ने के नगर्ने। सेवा गर्ने बुद्धि चल्दैन, न तनको सेवा, न धनको सेवा, न ज्ञान सुनाउने सेवा। ज्ञान सुनाउन पनि त्यो आत्माले सक्दैन, र नयाँ नयाँ प्लानिङ त गर्नै सक्दैन, हैन? त अब जो बच्चाहरू यो विघ्नबाट बचेका हुन्छन्, सुरक्षित हुन्छन्, उनीहरूको बुद्धिमा सेवाको नयाँ नयाँ ख्याल चलिरहन्छ। देही अभिमानी भएपछि मात्र सेवामा उन्नति हुन्छ। देही अभिमानी भएपछि मात्र के हुन्छ? सेवामा उन्नति हुन्छ। ओम शान्ति। बाबा आउनु भएको छ रुहानी बच्चाहरूलाई के गर्न? रुहानी बच्चाहरूलाई श्रीमत दिन। यो त बच्चाहरूले जानेका छौ, थोरै समयभित्र ड्रामा योजना अनुसार सारा कार्य गर्नु छ। यत्रो विश्व परिवर्तन गर्नु छ, मनुष्य आत्माहरूलाई पावन बनाउनु छ, देवता बनाउनु छ। समय कति छ बाबाको पासमा? थोरै समय, जम्मा 100 वर्ष सङ्गम युगको आयु, त्यसमा पनि अब त पुरै बितिसक्यो, हैन? त अब यति समयमा पुरा कार्य गर्नु छ, रावणपुरीलाई विष्णुपुरी बनाउनु छ, अनि कार्य त अब तीव्र गतिले हुनु पर्यो कि परेन? पर्यो नि, बल्ल त विष्णुपुरी बन्छ। हामीले रावणपुरीलाई विष्णुपुरी बनाउँछौँ। बाबा पनि गुप्त हुनुहुन्छ भने पढाइ पनि के छ? गुप्त छ। बाबा पनि गुप्त, बाबाको पढाइ पनि गुप्त, बच्चाहरू पनि गुप्तै छन्। बाबा भन्नुहुन्छ तिमी रुहानी आर्मी हौ। कहिले अब सेल्भेसन आर्मी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, तर दुनियाँवालाले त्यो रूपमा हामीलाई कहाँ चिनेका छन् त? त गुप्त भयो नि। गुप्त। बाबा पनि बडा गुप्त, पढाइ पनि गुप्त, कर्तव्य पनि गुप्त छ। सेन्टरहरू त धेरै छन्। अहिले त सेन्टरहरू के छन्? धेरै छन्, थुप्रै भइसकेका छन् गली गलीमा, टोल टोलमा। पहिला त यति धेरै थिएनन् नि, हैन? साना ठुला गाउँमा सेन्टरहरू छन्, बच्चाहरू पनि धेरै छन्, अझै पनि दिन प्रतिदिन बढ्दै जान्छन्। पुस्तकहरूमा पनि लेख्छन्, हामीले यस भूमिलाई स्वर्ग बनाएर नै छोड्छौँ। तिमीलाई यो भूमि धेरै प्यारो छ, किनकि तिमीले जानेका छौ, यहाँ नै स्वर्ग थियो, 5000 वर्ष भयो। विश्व पहिला धेरै शानदार थियो। यो विश्व, यो दुनियाँ पहिला के थियो? धेरै शानदार थियो, स्वर्ग थियो, जहाँ हिरा जवाहरातका महल हुन्थे, दुध घिउको नदी बग्थ्यो, कुनै प्रकारको कमी थिएन, सम्पन्न थियो, जनसङ्ख्या थोरै थियो। अहिले के छ त? दुःख धेरै बढेको छ, धेरै कुराहरूको कमी छ। अब मान्छे जनसङ्ख्या धेरै भयो, अन्न पुग्दैन, अनि विभिन्न प्रकारका रासायनिक चिजहरू प्रयोग गरेर सब्जी, फलफुल, अन्न उत्पादन गर्छन्, त्यो खाएर रोगै उत्पन्न भइरहेको छ, हो कि होइन? अब अहिले मान्छेले दुनियाँ स्वर्ग भएको छ, विज्ञानले यति उन्नति प्रगति गरेको छ, ठाउँ ठाउँमा गाडी पुगेका छन्, एक सय एक साधन निकालेर दिएको छ, स्वर्ग भएको छ भन्छ। स्वर्ग देखे भएको, स्वर्ग कस्तो हुन्छ होइन? अहिलेको बनावटी स्वर्ग भयो, नक्कली स्वर्ग। असली स्वर्ग त देखेकै छैनन्। असली स्वर्गमा त न कुनै रोग हुन्छ, न शोक हुन्छ, न कुनै मतभेद हुन्छ, न लडाइँ हुन्छ, न झगडा हुन्छ, न डक्टर, न हस्पिटल, न कोर्ट, न कचहरी, न वकिल, न जज, होइन? न जेल, केही पनि हुँदैन, रोग पनि हुँदैन, कुनै प्रकारको कमी हुँदैन। सम्पन्न, एक धर्म, एक राज्य, एक भाषा, एक कुल, एक मत, कति सुख आनन्द हुन्छ, कुनै लडाइँ झगडा हुँदैन, शान्ति। विश्वमा के हुन्छ? शान्ति हुन्छ। अब त्यो स्वर्ग थाहै छैन बिचराहरूलाई, अनि अहिलेको यसैलाई के भन्छन्? स्वर्ग भनिदिन्छ। तर अहिले त बाबा भन्नुहुन्छ, अहिले के छ र विश्व धेरै पहिला धेरै शानदार थियो। तिमी ब्रह्मा मुख वंशावली बच्चाहरूलाई नै यो ज्ञान छ। यस विश्वलाई श्रीमत अनुसार स्वर्ग बनाउँछौ। सबैलाई मार्ग बताउनु छ, यहाँ कुनै खटपटको कुरा छैन। आपसमा बसेर राय सल्लाह गर्नुपर्छ। यी चित्रहरूद्वारा यस्तो के विज्ञापन गरौँ जसबाट अखबारमा पनि यी चित्र छापिउन्। यो चित्रमा के यस्तो विज्ञापन गरौँ, कुन यस्तो सुधार गरौँ जसबाट यो अखबारमा पनि छापिउन् भनेर बाबा भन्नुहुन्छ। आपसमा सल्लाह गर्नुपर्छ, सेमिनार गर्नुपर्छ। उन्नति प्रगति। अब चित्रहरू जति अहिले रिफाइन छन्, पहिला सुरु सुरुमा साकारमा त यति रिफाइन बनिसकेका थिएनन् नि, त्यही भएर बाबाले यो राय श्रीमत दिनुहुन्थ्यो बेला बेला। जस्तै त्यस सरकारका मानिसहरू आपसमा भेटेर राय सल्लाह गर्छन्, हामीले देशलाई कसरी सुधार्न सक्छौँ, देशलाई कसरी सुधार्ने, कसरी अब जनतालाई सुख दिने, सुविधा सम्पन्न बनाउने, आफ्नो देश, गाउँ, सहर, होइन, सल्लाह गर्छन् नि आपसमा। अब गर्न सक्नु नसक्नु त्यो त छुट्टै कुरा छ, तर गर्नलाई गर्छन् कोसिस। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि आपसमा बसेर सल्लाह गर्नुपर्छ, राय गर्नुपर्छ, कसरी आत्माहरूलाई सन्देश दिउँ धेरैभन्दा धेरै, कसरी यो चित्रहरूमा अझै के सुधार ल्याउने ताकि यो अखबारमा छापियोस्, होइन, सबैको बुद्धिमा सजिलै ज्ञान घुसोस्, त्यसको लागि हामीले के गर्ने, सल्लाह गर भन्नुहुन्छ बाबाले। यो जुन यति मतभेद भएको छ त्यसलाई आपसमा मिलाऊ जसबाट देशमा सुख शान्ति स्थापना हुन सकोस्। तिमी पनि रुहानी पाण्डव सरकार हौ। यो महान ईश्वरीय सरकार हो। पतित पावन बाबाले नै पतित बच्चाहरूलाई पावन बनाएर पावन दुनियाँको मालिक बनाउनु हुन्छ। पतित पावन बाबाले पतित बच्चाहरूलाई पावन बनाएर के गर्नुहुन्छ? पावन दुनियाँको मालिक बनाउनुहुन्छ। यो रहस्य तिमी बच्चाहरूलाई थाहा छ। मुख्य हो नै आदि सनातन देवी देवता धर्म। यो हो रुद्र ज्ञान यज्ञ। रुद्र भनिन्छ शिव बाबालाई। अब तिमीलाई बाबाले आएर जगाउनु भएको छ। तिमीलाई बाबाले आएर के गर्नुभएको छ? जगाउनु भएको छ। तिमीले फेरि अरूलाई जगाउनु छ। ड्रामा योजना अनुसार तिमीले जगाइरहन्छौ। अहिलेसम्म जस जसले जस्तो जस्तो पुरुषार्थ गरेका छौ त्यति नै कल्प पहिला पनि गरेका थियौ। तिम्रो यो रुहानी युद्ध हो। कहिले माया बलवान हुन्छ, कहिले ईश्वर। यो यस्तो युद्ध हो जसमा कहिले माया बलवान हुन्छ, कहिले ईश्वर बाबा, बच्चाहरू पनि कहिले बलवान हुन्छन्, कहिले माया बलवान हुन्छ, कहिले मायाले जित्छ, कहिले बच्चाहरूले जित्छन्। हार जितको खेल हो। तर अन्तमा कसले जित्नु छ? हामी बच्चाहरूले जित्नु छ नि, मायासँग हार खानु त छैन। यो रुहानी युद्ध हो। कहिलेकाहीँ त सेवा राम्रो तेजसँग पनि चल्छ, कहिले कति बच्चाहरूमा मायाको विघ्न पर्न जान्छ। मायाले एकदमै बेहोस पारिदिन्छ। लडाइँको मैदान त हो नि। मायाले रामको सन्तानलाई बेहोस पारिदिन्छ। लव कुशको कथा पनि छ नि। रामका दुई बच्चाहरू देखाइएको छ। रामका दुईटा बच्चा लव र कुश, हैन? उनीहरूको कथा छ। अब एकदमै अब तिनीहरू एकदम तेज थिए लव कुश, हैन? अब पहिला त आफ्नो पितालाई पनि चिनेका थिएनन्, लडाइँ गरे। लडाइँमा पहिला त अब राम त गएनन् सिधै, शत्रुघ्न गए, लक्ष्मण गए, भरत गए, अरू सेनाहरू गए, हनुमान गए। हनुमानलाई पनि के गरिदिए लवकुशले? हनुमानलाई पनि हराइदिए भनेको छ नि, हैन? त रामका दुई बच्चा देखाइएको छ। यहाँ त बाबाका धेरै बच्चाहरू छन्। लवकुश जस्तै बन्नु पर्यो नि तेज, मायालाई हराउने वाला, हैन? आइ बाबाका कति बच्चा छन् यहाँ? थुप्रै। रामका त दुई बच्चा थिए, यहाँ शिव बाबाका धेरै बच्चाहरू छन्। यस समयमा सबै मनुष्य कुम्भकर्णको निद्रामा सुतेका छन्। उनीहरूले यो पनि जानेका छैनन् परमपिता परमात्मा आउनुभएको छ बच्चाहरूलाई वर्षा दिन। बाबा यहाँ नै आउनुहुन्छ। यो कुरा बिल्कुलै बिर्सिएका छन्। हामी नै स्वर्गका मालिक थियौँ, यसमा कुनै शङ्का छ? हामी नै स्वर्गका मालिक थियौँ, अब यसमा कुनै शङ्का छैन। परमपिता परमात्माको जन्म पनि यहाँ हुन्छ, त्यसैले त शिव जयन्ती भारतवर्षमा मनाउँछन्। भगवान शिव बाबा यो भारतवर्षमा भूमिमा आउनुहुन्छ, विदेशको भूमिमा आउनुहुन्न। भारतवर्ष भनेको अब यो एसियाई देशहरू सबै समुद्र वारीका देशहरू, समुद्र पारीका देशमा बाबा आउनुहुन्न, यता वारी मात्रै आउनुहुन्छ, हैन? यसमा कुनै शङ्का छैन। त्यसैले शिव जयन्ती भारतवर्षमा मनाउँछन्। अवश्य उहाँले आएर केही गर्नुभएको थियो, त्यही भएर त मनाउँछन्। केही पनि नगरिकन त कसको मनाउँछन् त? बुद्ध जयन्ती मनाउँछन्, गान्धी जयन्ती मनाउँछन्, अरू कुनै नेताहरूको जयन्ती मनाउँछन्। देशको लागि, राष्ट्रको लागि, जनताको लागि, मानव कल्याणको लागि केही न केही जसले गरेर जान्छ उसको जयन्ती मनाउँछन्। टैगोर जयन्ती, गीता जयन्ती या अरू कुनै अब कविहरूको पनि मनाउँछन्। उनीहरूले पनि अब केही बुद्धि चलाएर मेहनत गरेर, हैन, कसैले कविता लेख्छन्, कसैले इतिहास लेख्छन्, कसैले के लेख्छन्, कसैले शास्त्र लेखेर गए, जसको अध्ययन मान्छेले गर्छन्, व्यास जयन्ती पनि मनाउँछन्, हैन? त अब जसले केही गरेर जान्छ उसको मनाउँछन्, गर्दै नगर्नेको त मनाउँदैनन्, हैन? त अब शिव बाबाको मनाउँछन् भने शिव बाबाले पनि त केही गरेर जानुभयो। के गरेर जानुभयो? बाबाले त यस्तो कर्तव्य गर्नुहुन्छ जो कुनै मानवले गर्न सक्दैन। पुरा विश्वलाई नै परिवर्तन गरेर मनुष्यलाई देवता बनाएर पतितलाई पावन बनाएर विश्वको राज्य भाग्य दिएर बाबा जानुभएको थियो। त्यही भएर शिव जयन्ती मनाउँछन्। बुद्धिले भन्छ अवश्य बाबाले आएर स्वर्गको स्थापना गर्नुभएको हुनुपर्छ। प्रेरणाद्वारा कहाँ स्थापना गर्न गर्नुहुन्छ र? यहाँ त तिमी बच्चाहरूलाई राजयोग सिकाइन्छ, यादको यात्रा सिकाइन्छ। प्रेरणामा त कुनै आवाज हुँदैन। सम्झन्छन् शङ्करले प्रेरणाद्वारा विनाश गर्छन्, तर यसमा प्रेरणाको कुरा छैन। तिमीले जानिसकेका छौ, ड्रामामा उनीहरूको पार्ट नै छ मिसाइल बनाउने। उनीहरू विनाशको लागि निमित्त बनेका छन्। प्रेरणा शास्त्रहरूको शब्द हो, यसमा प्रेरणाको त कुनै कुरा छैन। शङ्कर त सूक्ष्म वतनमा छन्। ड्रामा अनुसार त विनाश हुनु नै छ। गायन गरिएको छ महाभारत लडाईँमा यो मुसल आदि काममा आएको थियो। जो बितिसक्यो त्यो फेरि के हुनु छ? दोहोरिनु छ। तिमीले ग्यारेन्टी गर्छौ हामीले योग बलद्वारा स्वर्गको स्थापना गर्छौँ, त्यहाँ एक धर्म हुन्छ, अरू सबै धर्म कहाँ हुन्छन्? सतयुगमा एक धर्म हुन्छ, त्यति बेला अहिलेका यतिका धर्महरू सबै कहाँ हुन्छन्? सतयुगमा कहाँ हुन्छन्? कहाँ जान्छन् त नि भनेको। सबै आत्माहरू आफ्नो पाठ पुरा गरेर परमधाममा हुन्छन्, फेरि द्वापरबाट पाठ खेल्न आउँछन्। त बाबा भन्नुहुन्छ त्यहाँ एक धर्म हुन्छ, अरू सबै धर्म कहाँ हुन्छन्? अवश्य विनाश हुन्छन्। यो बुझ्ने कुरा हो। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, यो त ठिक छ, तर शङ्करलाई त शिवसँगै मिसाइदिएका छन्। शिव शङ्कर भोलेनाथ की जय। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना भन्छन्, यो ठिक छ, तर शङ्करलाई शिवसँगै मिसाइदिएका छन्, यो गलत हो। शिव शङ्कर भनिदिन्छन्, किनकि शङ्करले त कुनै काम गर्दैनन्, त्यसैले शिवसँगै मिसाइदिएका छन्। शङ्करको कुनै विशेष पार्ट छैन, शङ्कर भनेको एउटा तपस्वी स्वरूप मात्रै हो, हैन? त्यही भएर शिव बाबासँग के गरेका छन्? मिसाइदिएका छन्। तर शिव बाबा भन्नुहुन्छ मलाई त धेरै काम गर्नुपर्ने हुन्छ, सबैलाई पावन बनाउनु पर्छ। म यस ब्रह्मा तनमा प्रवेश गरेर यस साकारद्वारा स्थापनाको कार्य गराउँछु। शङ्करको त कुनै पार्ट नै छैन। शिवको पूजा हुन्छ, शिव नै कल्याणकारी झोली भर्नेवाला हुनुहुन्छ। शिव परमात्माय नमः भन्छन् नि। यी ब्रह्मा पनि प्रजापिता ठहरिए। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, यो त धेरै गहन कुरा हो। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। समझदार बच्चाहरूको बुद्धिमा झट्ट ज्ञान समझमा आउँछ। मनुष्यलाई केही पनि ज्ञान छैन। पतित पावन बाबा कहिले आउनुहुन्छ? अहिले त कलियुगको अन्त्य हो। कलियुगको अन्त्य हुन 40,000 वर्ष बाँकी छ भने अझै कति पतित बन्ने? कलियुगको अन्त हुन अझै 40,000 बाँकी छ भने अझै कति पतित बन्ने हो? बाबा सोध्दै हुनुहुन्छ कति दुःख सहन गर्ने? कलियुगमा सुख त हुँदैन। नामै कलियुग, कलहयुग, घर घरमा जहाँ कल झगडा, अनि अर्को कल कारखाना, कल कारखानाले गर्दाखेरि पुरै धुवाले गर्दा दूषित भएको छ, अनि कल झगडाको युग छ, पतित छन्, यति पतित भइसकेका छन् मान्छे, यति विकारी, यति भोगी भएका छन् कि अब शब्दमा वर्णन गर्न पनि अप्ठ्यारो लाग्छ, हैन? अझै कति पतित हुने हो? अब त मान्छेको हालत के भइसकेको छ हेर्नुहोस्। मान्छेको भित्र पहिला पहिला लाज हुन्थ्यो अरे, शील हुन्थ्यो अरे, धर्म हुन्थ्यो अरे, त्यो सब के भइसकेको छ? समाप्त भइसकेको छ।
अब पशु झैँ मात्रै हिँड्न बाँकी छ। छोटा कपडा त लगाइसकेका छन्, अब त्यो छोटो कपडा नि फाल्न मात्रै बाँकी छ। कति ठाउँमा त त्यो पनि भइरहेको छ विदेशहरूमा त, हैन? भनेपछि अब अझै कति पतित बन्ने हो? बाबा भन्नुहुन्छ 40,000 वर्षसम्म त के होला, 5,000 वर्ष यो पुरा चक्रको आयो, कलियुगको आयो 1250 वर्ष, 1250 वर्षमा यो हालत छ, 40,000 वर्षमा के हुने हो? अझै मान्छे बाँदरबाट सुध्रेर मान्छे बनेको भन्छ, मान्छे बिग्रेर बाँदर भन्दा नि गए गुज्रेको भइसक्यो भन्नुहुन्छ बाबाले। बाँदर त बाँदरै हो, मान्छे त बाँदर भन्दा पनि के भइसक्यो, एकदम हीन पतित गए गुज्रेको भइसक्यो। त बाबा भन्नुहुन्छ कति दुःख सहन गर्ने अझै, कलियुगमा सुख त हुँदैन। केही पनि नजान्नाले बिचराहरू घोर अन्धकारमा परेका छन्। तिमी बच्चाहरूले आपसमा मिलेर राय सल्लाह गर्नुपर्छ, कसरी सेवालाई बढाउने। बाबाले योजना त बताइरहनुहुन्छ, फेरि बच्चाहरू पनि आपसमा भेटघाट गर्नुपर्छ। चित्रहरूमा राम्रोसँग सम्झाउनु छ। यी चित्रहरू पनि ड्रामा अनुसार बन्दै गइरहेका छन्। बच्चाहरूले जानेका छौ, जुन समय बित्दै जान्छ हुबहु ड्रामा चलिरहन्छ। बच्चाहरूको अवस्था त कहिले माथि कहिले तल यो चलिरहन्छ। कहिलेकाहीँ बच्चाहरूमा ग्रह दशा बस्छ, त्यसलाई मेटाउनको लागि प्रयत्न गराउनुहुन्छ। बाबाले घरिघरि भन्नुहुन्छ बाबालाई याद गर, तर देह अभिमानमा आउँछन्, त्यसैले धोका खान्छन्। यसमा देही अभिमानी बन्नुपर्छ। तर बच्चाहरूमा धेरै देह अभिमान छ। तिमी देही अभिमानी बन्यौ भने बाबाको याद हुन्छ, फेरि सेवाको उन्नति पनि भइरहन्छ। जसलाई उच्च पद पाउनु छ ऊ सदैव सेवामा लागिरहन्छ। उच्च पद पाउने बच्चा छ भने उसलाई सेवा गर्न मन लागिरहेको छ। सेवामा ऊ दिनरात तनले मनले धनले जुन तरिकाले हुन्छ ज्ञान सुनाउने, आत्माहरूको कल्याण गर्ने, यज्ञको सेवा गर्ने, हैन, उसको सेवामा अब लागिरहेको हुन्छ। तकदिरमा छैन भने पुरुषार्थ पनि गर्दैनन्। तकदिरमा छैन भने पुरुषार्थ पनि गर्दैनन्। स्वयं भन्छन् बाबा मलाई धारणा हुँदैन, बुद्धिमा बस्दैन। यदि धारणा हुँदैन भने खुसी पनि हुँदैन। जसलाई धारणा हुन्छ उसलाई खुसी पनि हुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले राम्ररी बुझेर फेरि अरूलाई के गर, सम्झाऊ। कोही त सेवामा लाग्छन्, पुरुषार्थ गरिरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ जुन जुन सेकेन्ड बित्छ त्यो ड्रामामा निश्चित छ। सेकेन्ड बाई सेकेन्ड यो हुबहु कल्प पहिला जस्तै के भइरहेछ, रिपिट भइरहेको छ। ड्रामामा त्यो निश्चित छ, फेरि त्यसै गरी दोहोरिन्छ। बच्चाहरूलाई नै सम्झाइन्छ। बाहिर भाषण गर्दा त अनेक प्रकारका मनुष्य आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, सबैले वेद शास्त्र गीता आदिमा नै भाषण गर्छन्। उनलाई यो थाहा छैन यहाँ ईश्वरले आफ्नो र यस रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। चित्रहरूमा कति राम्रोसँग देखाइएको छ। परमात्मा को हुनुहुन्छ यो कुरा प्रोजेक्टरमा त सम्झाउन सकिँदैन। प्रदर्शनीमा चित्र पनि सामुन्ने हुन्छन् र फेरि तिमीले सम्झाएर सोध्न पनि सक्छौ। अब प्रोजेक्टर देखाइदिए, प्रोजेक्टरसँग त कुराकानी गर्न मिल्दैन, जे जे त्यहाँ सिन आउँछ हेर्दै जाने मात्रै हो, हैन? या कुनै आवाज रेकर्ड छ भने सुन्दै जाने हो। अब प्रदर्शनीमा सम्मुख त हामी आम्ने सामने कुरा गर्न सक्छौँ, सम्झाउन सक्छौँ, नबुझेको सोध्न सक्छौँ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ चित्र पनि अगाडि हुन्छन्। त यो प्रदर्शनीमा जति राम्रोसँग सेवा हुन्छ बाबाले त्यति प्रोजेक्टरमा हुन सक्दैन भन्नुभयो। प्रदर्शनीमा चित्र पनि सामान्य हुन्छन् र फेरि तिमीले सम्झाएर सोध्न पनि सक्छौ। अब भन्नुहोस्, गीताका भगवान को हुनुहुन्छ? ज्ञानका सागर को हुनुहुन्छ? पवित्रता सुख शान्तिका सागर लिबरेटर गाइड को हुनुहुन्छ? कृष्णको लागि त भन्न सकिँदैन, परमात्माको महिमा अलग छ। पहिला लेखाउनु पर्छ, लेखाउनु पनि पर्छ, प्रश्नावली भराउनु पर्छ, सबैलाई सही पनि गराउनु छ। हलमा चराहरू लडिरहेका छन्। बाबाले मुरली चलाउनु भयो हलमा, त्यतिखेर चराहरू आपसमा लडिरहेका छन्। त अब बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ? यस समयमा सारा दुनियाँमा के छ? लडाइँ झगडा नै छ। मान्छे त लड्छन्, चरा पनि लड्छन्, सबै आपसमा लडिरहन्छन्। पाँच विकार पनि मनुष्यमा हुन्छन् भनिएको छ। जनावरको त कुरा होइन, जनावर त अहिले पनि फेरि नै आफ्नो नियममा छन्, हैन? अब कलियुगको अन्तिम समयमा पनि जनावरहरू त्यति पतित छैनन् जति अहिलेको मानव पतित भएका छन्। पाँच विकार पनि एकदम उग्र रूपमा मानवभित्र छ। पतित दुनिया र पावन दुनिया मनुष्यको लागि नै गायन गरिएको छ, जनावरको लागि गायन गरिएको छैन। पाँच विकार पनि मनुष्यमा हुन्छन् भनिएको छ, जनावरमा छ। हुन त जनावरमा नै हुन्छन्, तर मान्छेभन्दा कमै हुन्छन् कि। जनावरमा घमण्ड हुँदैन, जनावरमा लोभ हुँदैन, जनावरमा मोह पनि कमै हुन्छ मान्छेमा भन्दा। देखिन्जेल अगाडि देखिन्जेल हो, फेरि भुल्छ जनावरले त। मान्छेले जिन्दगीभरि याद गरेर रोइराख्छन्, होइन? त बाबा भन्नुहुन्छ, पतित दुनिया र पावन दुनिया मनुष्यको लागि नै गायन गरिएको छ। कलियुगमा हुन्छ आसुरी सम्प्रदाय, सतयुगमा हुन्छ दैवी सम्प्रदाय। मनुष्यको बुद्धि यति तमो प्रधान छ जसकारण बिल्कुल बुझ्दैनन् हामी नै आसुरी सम्प्रदाय हौँ। देवताहरूका अगाडि गएर गाउँछन् पनि हामी नै नीच पापी हौँ, हामी निर्गुणमा कुनै गुण छैन। तिमीले त उनीहरूलाई सिद्ध गरेर सम्झाउँछौ, सिद्ध गरेर बताउन सक्छौ। सिँढीको चित्रमा धेरै स्पष्ट छ, देखाइएको छ कसरी कला चढ्छ र कसरी कला झर्छ। हिन्दूहरूको लागि मुख्य हो सिँढीको चित्र। यो हो सबैभन्दा राम्रो चिज। यस चित्रमा धेरै राम्ररी बुझाउन सक्छौ। 84 जन्म पुरा गरेर फेरि पहिलो नम्बर जन्म लिनु छ। फेरि कला झरेर चढ्ती कलामा जानुपर्छ। हरेकको विचार चल्नुपर्छ। सबैलाई मार्ग कसरी बताऊँ? विचार चल्दैन भने सेवा कसरी गर्छौ? चित्रहरूमा सम्झाउन धेरै सहज हुन्छ। सत्ययुग पछि सिँढी झर्नु नै छ। प्यारा बच्चाहरूले जानेका छौ, अब हामी ट्रान्सफर भइरहेका छौँ, तर सिधा सत्ययुगमा त जाँदैनौँ। पहिला कहाँ जान्छौँ? पहिला घर जाने, परमधाम, अनि सत्ययुगमा आउने। पहिला शान्तिधाममा जानु छ। तिमीले जानेका छौ हामी पाटधारी हौँ। बाँकी तिमीहरूमा पनि नम्बरवार आफूलाई पाटधारी सम्झन्छौ यस ड्रामाको। दुनियाँमा यस्तो कसैले भन्न सक्दैन हामी पाटधारी हौँ। भन्छन् कसैले? हामी पाटधारी हौँ, खेल खेलिरहेका छौँ। अब यो हुबहु 5000 वर्षको नाटक हो र 5000 वर्षपछि रिपिट हुन्छ। कसैलाई थाहा छैन।
कसै कसैले अब यो दुःख सुखको खेल हो संसार भन्छन्, भने पनि अब यसको अवधि यति छ र यो हरेक 5000 वर्षपछि हुबहु रिपिट हुन्छ, यो ज्ञान त उनीहरूलाई थाहा छैन। हामीले लेख्छौँ पनि हरेक मनुष्य मात्र यस बेहद ड्रामाका कलाकार भएर पनि ड्रामाको मुख्य कलाकार, निर्देशक र ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छैनन्। त्यसैले ती बेसमझ भए नि। यस्तो लेख्दा कुनै फरक पर्दैन। एक कानबाट सुनेर अर्कोबाट निकाल्नु हुँदैन। सेवा, सेवा अनि सेवा। बाबाले जान्नुहुन्छ बच्चाहरूमा कहिले ग्रहचारी पनि बस्छ। ग्रहचारी बस्यो भने कति नोक्सान हुन्छ त्यो बाबाले जान्नुहुन्छ। धनवान गरिब बन्न पुग्छन्, कारण त हुन्छ नि। धेरैलाई बाबाले सम्झाइ पनि रहनुहुन्छ, प्यारा बच्चाहरू, नाम रूपमा कहिल्यै पनि नफस, नत्र माया यस्तो छ जसले नाकमा पक्रेर खाल्डोमा खसालिदिन्छ। माया यस्तो छ, नाकमा समातेर के गर्छ? खाल्टोमा खसालिदिन्छ। धेरै धोका दिन्छ मायाले। यहाँ प्रेमी प्रेमिका बन्नु छैन, कसैको प्रेमी प्रेमिका बन्न आएको होइन, होइन? यहाँ त भगवानसँग प्रेम गर्न आएको। त भगवान बाबालाई नै हामीले के बनाउनु छ? प्रेमी बनाउनु छ। कोही प्रेमी प्रेमिका विकारको लागि बन्छन्, कोही केवल रूपमा आसक्त हुन्छ। हुन्छ नि, उनको गायन हुँदैन। जो केवल रूपमा आसक्त हुन्छन्, विकारको लागि होइन भने तिनीहरूको गायन छ पनि। भक्तिमा पनि बाबाले पनि मुरलीमा नाम लिनुहुन्छ, राजा भन्नुहुन्छ, लैला त तिनीहरू विकारको लागि होइन, केवल रूपमा आसक्त भएका। तिमीले जानेका छौ सेन्टरहरूमा पनि यस्तो मायाको विघ्न धेरै पर्छ, एक अर्काको नाम रूपमा फस्छ। यहाँ पनि सबै विकारकै लागि त फस्दैनन्, तर रूपमा, नाममा, गुणमा आसक्त भयो भने पनि त बाबाको याद आउँदैन, त्यही व्यक्ति याद आउँछ, होइन? कोही ब्राह्मणीकै नाम रूपमा फस्दिन्छन्। अब बाबाको याद आउला भने त त्यही ब्राह्मणी चाहियो भन्छ। एउटा ब्राह्मणी ट्रान्सफर भएर अर्को ठाउँमा गयो भने हङ्गामा मचाउन थाल्छन्, त्यही चाहियो भनेर झगडा गर्न थाल्छन्। त्यो पनि गलत हो, हो कि होइन? यो नाम रूपमा फस्नु यो ठुलो विघ्न हो भन्नुभएको छ बाबाले। र जो यो विघ्नबाट सुरक्षित रहन्छ उसले धेरै कमाल गरेर देखाउन सक्छ। सेन्टरहरूमा पनि यस्तो मायाको विघ्न धेरै पर्छ, एक अर्काको नाम रूपमा फस्छन्। माया यस्तो प्रबल छ जसकारण माता माताको नाम रूपमा, कन्या कन्याको नाम रूपमा पनि फस्न पुग्छन्। पुरुषार्थ गर्दै गर्दा पनि मायाले एकदम पक्रिन्छ। त्यसैले बाबाले सावधानी गराइदिनुहुन्छ, प्यारा बच्चाहरू, मायाले फसाउने धेरै कोसिस गर्छ, तर तिमी फस्नु हुँदैन। देह अभिमानमा आउनु हुँदैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। नाम रूपमा फस्नु हुँदैन, देह अभिमानमा आउनु हुँदैन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। मायाको धोकाबाट बचेर रहनु छ। तिमी बच्चाहरूलाई सुन्दर फुल बनाउन बाबा आउनुभएको छ। तिमीलाई कुनै कुरामा संशय आउनु हुँदैन। यदि दिलमा संशय आयो भने सेवा राम्रोसँग गर्न सक्दैनौ। दिलमै संशय छ, निश्चय बुद्धि बनेकै छैन भने सेवा गर्न सकिँदैन, हैन? अब जो निश्चय बुद्धि बच्चाहरू छन्, उसलाई सेवा गर्न उसले सजिलै सक्छ, चाहे तनको सेवा, चाहे धनको सेवा, चाहे अब सम्बन्ध सम्पर्कको सेवा, चाहे ज्ञान सुनाउने, सन्देश दिने, बाबालाई सन्देश दिने सेवा। अब आफूलाई नै पक्का निश्चय छैन भने अरूलाई के सुनाउने, हैन? अब धन लगाउनु छ, बाबामा पक्का निश्चय नै छैन भने अब धन निकाल्न नि गाह्रै हुन्छ। पक्का निश्चय छ भने उसले सजिलै आफूले नखाएर भने नि कसरी हुन्छ बचाएर एक एक रुपियाँ बाबाको यज्ञमा लगाइराखेको हुन्छ, किनकि उसलाई निश्चय छ कि यसको बाबाले मलाई एकको पदम गुणा दिनुहुन्छ, हैन? अब यही लकडाउनमा कति हरेकको अवस्था जान्ने बुझ्ने मौका बाबाले मिलाउनु भयो क्या, हैन? अब लकडाउन भयो, ओहो अब विनाश सुरु हुने भयो, महामारी फैलियो, अब यही यो सफल गर्ने मौका, नत्र अहिले नगरे कसले गर्ने? कतिले यज्ञ सेवा बढाएर दिनुभयो हेर्नुहोस् है, अनि कतिले अब लकडाउन भयो, व्यापारै छैन, यज्ञ सेवा दिनै छोड्यो, हैन? अब निश्चय बुद्धि कसलाई भन्ने? जसले भए नभए पनि बाबाको सेवा अब यही हो मौका भनेर बढायो, त्यो निश्चय बुद्धि कि अब व्यापारै छैन, अब कमाइ नै भएन भनेर सेवा गर्ने छोड्नेवाला कुन निश्चय बुद्धि? अब अन्तिम समय आइहालेछ, छिटो सफल गरौँ भन्नु त त्यो निश्चय बुद्धिको निशानी हो नि त, हैन? यस्तो धेरै ठाउँमा भयो, सबै ठाउँमा, यहाँ पनि पक्कै पनि भयो होला, हरेक सबै ठाउँमा भयो, हैन? कतिले बढाएर सेवा गर्नुभयो भने कतिले सेवा गर्ने छोड्नुभयो। अच्छा, त बाबा भन्नुहुन्छ, कुनै कुरामा तिमीलाई संशय आउनु हुँदैन, संशय आयो भने सेवा गर्न सकिँदैन। भित्र अत्तालिरहन्छौ, हिम्मत राख्नुपर्छ, समय धेरै कम छ। बाबाको मुरली सुन्यौ भने उत्साहमा आउँछौ। आत्मप्रकाश बच्चाले राम्रोसँग चित्रहरूमा ध्यान दिइरहेका छन्। मुम्बईवालाको पनि दिमागमा आउनुपर्छ। मुख्य चित्रलाई पहिला बनाउनुपर्छ, जाँच गर्नुपर्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ कसरी चित्रहरूमा उन्नति हुनुपर्छ। यस्तो कुनै युक्ति रच सिँढीको चित्र एरोड्रम अर्थात् हवाई मैदानमा राख्न मिलोस्। यो चित्र देखेर सबै खुसी हुन्छन्। आखिरमा सम्झन्छन् यिनलाई मत दिने को हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई धेरै नशा चढ्नु पर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, तिमी बच्चाहरू लडाईँ मैदानमा छौ। तिमी बच्चाहरू कहाँ छौ? लडाईँको मैदानमा छौ। माया रावणसँग तिम्रो युद्ध हुन्छ। तिमी लडाईँको मैदानमा छौ, माया रावणसँग तिम्रो युद्ध हुन्छ। मायाले धेरै विघ्न पार्छ, धेरै विघ्न ल्याउँछ मायाले, तर हामीलाई हार खानु छ? हार खानु छैन। मायाले धेरै विघ्न पार्छ, बच्चाहरू धेरै सावधान रहनु पर्छ। बच्चाहरूलाई धेरै सावधान रहनु पर्छ। मायाको विघ्नबाट हार नखाउँ, हैन? मायाले संशयमा नल्याओस्। यो ईश्वरको र मायाको लडाइँ हो, कहिले ईश्वर बलवान कहिले माया बलवान हुन्छ। तर यसमा हामीले धेरै सावधान भएर अगाडि बढ्नु छ, हार खानु छैन। दोस्रो पोइन्ट, हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ। चित्रहरूमा कसरी सम्झाउने? हरेकले आफ्नो उन्नतिको लागि, यति बेला बाबाले केही समयदेखि लगातार यो पोइन्ट भन्नुभएको छ। चित्रमा सम्झाउन सिक, प्रदर्शनी प्रोजेक्टरमा भन्दा प्रदर्शनीको सेवा राम्रो छ, हैन? अध्ययन गर, सिक भनेर बाबाले पटक पटक भनिराख्नु भएको छ।
हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ, चित्रहरूमा कसरी सम्झाउने, सेवालाई कसरी बढाउने, चित्रहरूमा यस्तो के थप गरौँ जसले गर्दा मनुष्यले सहजै बुझ्न सकुन्। चित्रहरूमा यस्तो कुन कुरा थप गरौँ जसले गर्दा अब हामीले जे बाबाले जे त्यस चित्रद्वारा भन्न खोज्नु भएको छ, जे बाबाले ज्ञान दिन खोज्नु भएको छ, जुन रहस्य स्पष्ट गर्न खोज्नु भएको छ त्यो स्पष्ट होस्, सबैले सहजै बुझ्न सकुन्। के थप गर्ने यस्तो चिन्तन बच्चाहरूलाई चल्नु पर्यो, हैन? मनन चिन्तन गर्नुपर्छ भन्नुहुन्छ बाबाले। सल्लाह गर, राय सल्लाह गर। जसरी देशका नेताहरू आपसमा मिटिङ गर्छन्, राय सल्लाह गर्छन्, कसरी देशलाई सुधार्ने, शान्ति ल्याउने, कसरी सुविधाहरू ठाउँ ठाउँमा बत्ती पानी बाटोघाटो पुर्याउने, हो कि होइन, सल्लाह गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले कसरी आत्माहरूलाई बाबाको सन्देश दिने, यसको बारेमा के गर, सल्लाह गर। बाबाको वरदान छ आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। विस्तार। योग्य शिक्षक उसलाई भनिन्छ जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ। उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ। उसको हेराई हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। उसको हेर्ने तरिका, उसको बोल्ने तरिका, उसको हिँड्ने तरिका, खाने तरिका, हरेकले उठ्ने बस्ने तरिकाले पनि शिक्षा दिइरहेको हुन्छ। उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ अरे। जसरी साकार रूपमा हरेक पाइलामा हरेक कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देख्यौ। बाबालाई, साकार ब्रह्मा बाबालाई हरेक पाइलामा हरेक कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देख्यौ, जसलाई अर्को शब्दमा चरित्र भनिन्छ। कसैलाई वाणीद्वारा शिक्षा दिनु यो त साधारण कुरा हो। कसैलाई वाणीद्वारा शिक्षा दिनु यो साधारण कुरा हो, तर सबैले अनुभव चाहन्छन्। त्यही भएर ब्रह्मा बाबाले हरेक सानो सानो सेवा पनि आफूले गरेर बच्चाहरूलाई के गर्नुभयो, सिकाउनु भयो। हरेक कुरा प्र्याक्टिकलमा, सब्जी काट्नेदेखि लिएर बर्तन धुनेदेखि लिएर बाटो सफाइ गर्ने झाडु लगाउनेदेखि लिएर, हैन, हरेक कुरा सानो सानो कुरा पनि बाबाले आफूले गरेर बच्चाहरूलाई सिकाउनु भयो। त अहिले पनि बाबा भन्नुहुन्छ यो जसलाई यो चरित्र भनिन्छ, त तिम्रो चरित्रको द्वारा सेवा हुन्छ। वाणीद्वारा सेवा गर्नु त सजिलो छ, जसले पनि सुनाइदिन्छ। अहिले बाबाले भन्नुभएको छ नि, सानो बच्चाले पनि सुनाइदिन्छन्। कोर्स गरेर 7 दिन कोर्स गरेपछि फेरि गराउन थाल्छन्, निस्किया छन् नि बच्चाहरू अहिले, होइन? तर सबभन्दा ठुलो आफ्नो चरित्रद्वारा सेवा गर्नु, ज्ञान योगद्वारा सेवा गर्नु। योगलाई पनि विशेष जोड दिनुभयो बाबाले। ज्ञान त जसले नि सुनाइहाल्छ, तर ज्ञानलाई प्र्याक्टिकलमा धारण गर्नु, यो अनुभव यो देख्न सबैले चाहन्छ। कसैलाई वाणीद्वारा शिक्षा दिनु यो त साधारण कुरा हो, तर सबैले अनुभव चाहन्छन्। त्यसैले आफ्नो श्रेष्ठ कर्म श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा अनुभव गराओ। आफ्नो श्रेष्ठ कर्म श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा के गर, अनुभव गराऊ। फेरि एकपटक सुनौ। योग्य शिक्षक उसलाई भनिन्छ जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ, उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ। उसको हेराई हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। जसरी साकार रूपमा हरेक पाइलामा हरेक कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देख्यौ, जसलाई अर्को शब्दमा चरित्र भनिन्छ। कसैलाई वाणीद्वारा शिक्षा दिनु यो त साधारण कुरा हो, तर सबैले अनुभव चाहन्छन्। त्यसैले आफ्नो श्रेष्ठ कर्म श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा अनुभव गराऊ।